पिडौला दुख्छ।
यो हाम्रो रेसुङ्गा पार्क, रेसुङ्गा नगरपालिकाको गर्जुरा भन्ने डाँडामा अवस्थित यो रेसुङ्गा पार्क, यो हालसालै निर्माण गरिएको एकदमै सुन्दर मनमोहक छ। आदरणीय दर्शकवृन्द, हामी पनि यो साउने सङ्क्रान्तिको दिनमा यो रेसुङ्गा पार्कमा घुम्न आएका छौँ। तपाईँहरू पनि यसो टाइम मिलाएर आउनुहोला। यो रमाइलो छ पार्क, निर्माणाधीन अवस्थामा छ। पेङ्गुनको मूर्ति,
होइन, डस्टबिन हो, पेङ्गुइनको डस्टबिन।
पेङ्गुन रूपमा बनाएको डस्टबिन रहेछ दर्शकवृन्द। यसरी टाढाटाढाबाट रेसुङ्गा पार्क घुम्नलाई यसरी पर्यटक, आन्तरिक पर्यटकहरू यसरी आउने गर्नुहुन्छ। यसरी साउने सङ्क्रान्ति नमानिकनै डाँडामा रमाइलो गर्न।
यहाँ साउने मेला।
यहाँबाट तम्घास बजारको रमणीय एउटा दृश्यहरू देख्न सकिन्छ। यहाँबाट निकै आकर्षक छ। अलिकति डर पनि लागिरहेको छ मलाई, यो अग्लोबाट निकै डर लाग्ने गर्छ मलाई। ल हेर्नुहोस्, यो अर्जुन डाँडा हो। यो यतातिरको लेक हाम्रो रेसुङ्गा लेक हो। यो रेसुङ्गा वन संरक्षण क्षेत्र पनि हो। यो गुल्मीमा अवस्थित यो रेसुङ्गा नगरपालिकाभित्र रहेको यो तम्घास बजार
पछि बनाएको रहेछ।
एकदमै यो एडभेन्चरस झुला पिङ, यो एकदमै साहसिक खेल
केटाकेटी झुन्डिन्थ्यो होला सबै।
हलुसित गराइदिनु भए म।
हो। अलि पर पुग्दाखेरि लगभग आधा सातो जान्छ।
अँ भयो, मलाई त यहाँ त तपाईँ जानु ल, बुढाहरू हलुसित हलाइदिनु।
खेल्दा हुन्छ, सकिन्छ भने। ओहो, अत्यन्तै मनमोहक यहाँ पार्क निर्माण गरिएको रहेछ। यो रेसुङ्गा पार्क निकै आकर्षक शैलीमा। होइन, फोटो खिच्नको लागि बनाइएको यो चराको गुँड आकारको यो चाहिँ नि फोटो सेसनको निम्ति बनाइएको यो एउटा राम्रो स्ट्रक्चर छ, बनोट। आदरणीय दर्शकवृन्द, ल यसरी
चिसो छ,
यो चराको गुँडमा यसरी आनन्दले बसेर हेर्न मिल्छ।
तल झरेँ म त। चरा, कुन चरा?
मैना चरा
म कुन चरा रे?
अत्यन्तै सुन्दर ढङ्गले यहाँ सफा तरिकाबाट यो पार्क निर्माण गरिएको छ। बर्खाको सिजन भएर यहाँ चारैतिर बादल लागेको हुनाले यो हिमालयको दृश्यहरू देख्न पाइएको छैन दर्शकवृन्द। तर यहाँबाट तपाईँ हिउँदको समयमा आउनुभयो भने यो चारैतिर अत्यन्तै मनोरम ढङ्गले उत्तरी भेगका धौलागिरी हिमाल, माछापुच्छ्रे, अन्नपूर्ण सम्पूर्ण हिमालहरू सेताममै देख्न सकिन्छ यो पार्कबाट। यहाँ पिकनिक आउन सकिन्छ। यहाँ विभिन्न आफ्नो छुट्टीको समय मिलाएर यहाँ घुम्नको लागि शान्त ठाउँ रहेको छ। अत्यन्तै मनमोहक दृश्य रहेको छ यो रेसुङ्गा पार्कमा। र यो अगाडि रेसुङ्गा डाँडा, जहाँ चाहिँ नि सिद्ध बाबाको मन्दिरदेखि लिएर अखण्ड अग्निकुण्ड रहेको छ हाम्रो रेसुङ्गाको माथि चुलीमा। र यहाँ फन पार्क पनि निर्माण गरिएको छ। बच्चा बच्चीहरू आएर यो फन पार्कमा मजासँग खेल्न रमाउन सक्छन्। यो चाइनिज दुबो, साइड साइडमा यो दुबो लगाइएको छ यहाँ। यो भ्यू टावर, यो भ्यू टावरबाट टाढा टाढाको दृश्यहरू स्पष्टसँग देख्न सकिन्छ यहाँबाट।